केही कुरा गरौँ।
नमस्ते।
काका, बताइदिनुहोस् न, अब हजुरको मार्दी हिमालसँगको नाताको बारेमा मलाई बताइदिनुहोस्। कति सालदेखि तपाईँ त्यहीँ बसिरहनु भएको छ, त्यो मार्दी हिमालसँगको तपाईँको गाउँको नाताको बारेमा हामीलाई थोरै जानकारी गराइदिनुहोस्।
धन्यवाद, यहाँले मलाई यस्तो गम्भीर क्वेसन सोध्नुभयो र मलाई खुसी पनि लाग्यो। यो मार्दी हिमालको बारेमा भन्नुपर्दा यो मार्दी हिमाल पहिला त्यति चर्चा र पपुलर पनि थिएन।
थिएन।
यो मार्दी हिमाल चाहिँ तपाईँको एकदमै चर्चा र पपुलरै बनेको चाहिँ अहिले 4-5 वर्ष मात्रै भयो। र यो मार्दी रुट अहिले तपाईँको लगभग लगभग विश्वकै भन्दा नि मिल्छ। तपाईँको यो नेपालमा जति पनि पर्यटकहरू आउँछन्, कहाँ जाने त भन्दा एकदम छोटो रुट। धेरै मान्छेहरू अब तपाईँको त्यति फुर्सदिलो हुँदैनन्, आफ्नो आफ्नो व्यवस्था बिजी नै भइरहेका हुन्छन्। उहाँलाई छोटो र रमाइलो एकदम छोटो ट्रेकको लागि मार्दी ट्रेक रोज्छन्। अनि मार्दी ट्रेक किन रोज्छन् त भने तपाईँको चितवनबाट पनि मान्छेहरू एक दिनमा पोखरा पुग्छन् सहजै।
सहजै।
अनि पोखराबाट तपाईँको 2 दिनमा चाहिँ मार्दीमा पुग्ने, 3 दिनको ट्रेकिङ भयो।
भनेपछि 3 दिन भयो। अनि आउँदा?
आउँदाखेरि तपाईँको हिँड्न सक्नेवालाहरू त माथि एकै दिनमा पोखरा झर्छन्, नसक्नेहरू बिच एक दिन बिचमा होटलमा बास बसेर दोस्रो दिनमा पोखरी झर्छन्।
हजुर।
त्यो भएर एकदमै छोटो ट्रेक मार्दी ट्रेक अहिले।
हजुर।
अनि त्यहाँ अहिले मलाई मार्दी रुटमा सबैभन्दा माथि हाइएस्ट तपाईँको लगभग 4200 मिटर हाइमा मेरो सानो चिया पसल छ।
हजुर।
अनि त्यहाँ मैले चिया बेच्छु। विशेष गरी त मैले बेच्ने चिया नै हो, टी सप हो मेरो। अनि त्यहाँ कसै कसैलाई तपाईँको मैले गार्लिक सुपहरू अनि यता तपाईँको नुडल सुपहरू, यस्ता यस्ता सुपहरू पनि जाडो भयो यताउति भन्ने एकदम जाडो ठाउँ हो त्यो, धेरै हिउँै हिउँ हुने ठाउँ हो।
हजुर।
र त्यो मेरो टी सपबाट त्यो रुटको सबैभन्दा हाइएस्ट त्यो लास्ट पोइन्ट हो मेरो त्यो। त्यहाँबाट उता कुनै तपाईँको जति पैसा तिरेर खान्छु भने सुविधै छैन।
भनेपछि तपाईँ त्यो सबभन्दा उच्च बिन्दुमा बसिरहनु
एकदमै एकदमै। अहिले तपाईँको अस्ति तपाईँले पनि पढ्नुभयो क्या अनुभव, एकजना जानुभएको थियो संसारकै अग्लो स्थानमा चिया बेच्ने व्यापारीको कथा भनेर अस्ति भर्खर युट्युबमा नि हालेको थियो, हेर्नुभयो होला।
ए, युट्युबमा नि आएको थियो। हजुर।
र अहिले तपाईँको घुम्न नजानेहरूलाई त यस्तो ठाउँमा पनि यसरी मान्छेले पनि सेवा दिन सक्ने पनि भनेर त्यहाँ मेरो निकै प्रशंसा गर्छन्। र त्यहाँ मलाई त तपाईँको मेरो नामले भन्दा नि कामले चिन्छन् धेरै जसो, मलाई चिया काका भन्छन् त्यहाँ।
हजुर।
र जति पनि जानेले चिया काका भनेर सम्बोधन गर्छन्। अनि त्यहाँ गइसकेपछि अति एकदमै नजिकैबाट हिमालहरू देख्न पाइन्छ।
हजुर।
देख्न पाइने भएर त्यसलाई त्यो मार्दी हिमाल रुट मध्येको त्यो चाहिँ भ्यू पोइन्ट हो मेरो टिसप भने।
ए हजुर।
त्यो अन्तिम स्थान हो। त्यहाँबाट तपाईँको बेस क्याम्प जान्छन् कोही कोही, नत्र भने त्यो भ्यू पोइन्टबाटै भ्यूहरू इनफ हुन्छ, त्यहाँबाट फर्किन्छ।
ए, अनि काका सुन्नु न, मलाई एउटा कुरा हजुरले जानकारी गराउनुहोस्।
हजुर
यो खर्चिलो कतिको छ? खर्चको हिसाब पनि गरौँ। मान्छे धेरै नेपाली दाजुभाइहरू चाहिँ घुम्न चाहना गरिरहनुहुन्छ, सबै कुरा त हजुरले बताइहाल्नुभयो।
हजुर।
खर्चको हिसाबले यो कतिको खर्चिलो ठाउँ हो, अथवा मान्छेले चाहिँ एउटा सामान्य नेपाली नागरिकले त्यहाँ जान चाह्यो भने कस्तो किसिमको चिज चाहिँ आफूले व्यवस्थापन गरेर मात्रै जानुपर्छ, मलाई भनिदिनुहोस्।
यो कस्तो छ भने यो तपाईँको दुईवटा तरिकाहरू अपनाइन्छ त्यहाँ जानको लागि। एउटा तरिका छ तपाईँको प्याकेज हुन्छ। अनि तपाईँको प्याकेजमा कसरी लान्छन् भने 2000, 2200, 1800देखि प्याकेज गर्छन् नेपालीहरू।
चाहिँ तल बेसबाटै
तलदेखि त हाइएस्टबाट फर्किने सकिन्छ, एकजनाले प्याकेज लिन्छ 2200देखि 2500, 1800देखि पनि हुन्छ।
फर्किनेसम्म 2500को प्याकेज। ए हजुर।
जस्तो तपाईँ आफ्नै एकदमै नजिकको साथीहरू अलिअलि मिलाइदिनु, अलिअलि थोरै मिलाएर गरिदिनु भन्यो भने 1800सम्मदेखि त अनि अन्तिम महँगो भनेको 2500सम्मको प्याकेज हुन्छ।
ए
अनि प्याकेजमा जान्छन्, त्यो प्याकेजमा तपाईँको दाल भात, सादा दाल भात तरकारी खुवाउँछन्।
हजुर।
अनि बिहान तपाईँको अन्डा र त्यो अहिले ठाउँ ठाउँको तरिका छ क्या, त्यहाँ हाम्रो मार्दी ब्रेड भन्छन्, घान्द्रुकतिर
मार्दी ब्रेक, घान्द्रुक ब्रेक भन्ला, ए गुरुङ ब्रेक।
गुरुङ ब्रेड भन्दो रहेछन्, त्यहाँ धेरै गुरुङ बाहुल्यत भएको हुँदा। अनि हामीतिर चाहिँ अहिले मार्दी ब्रेड भन्छन्। रोटी हुन्छ तपाईँको ठुलो ठुलो रोटी बनाएको हुन्छ, त्यो रोटीमा दुईवटा अन्डा अनि एक कप चिया र अनि त्यो रोटी।
हजुर। ओहो। हजुर। अँ।
अनि त्यो अन्डा त यतै तपाईँहरूले पठाएको होला सायद।
हजुर।
अनि त्यो बिहानको ब्रेकफास्ट त्यो हुन्छ। अनि माथि भ्यू पोइन्टमा गइसकेपछि मेरो टी सप छ, त्यो चाहिँ बिहान प्याकेज हुन्छ, तपाईँको हाई क्याम्पबाट प्याकेज गरिदिन्छन्।
हजुर।
अनि भ्यू पोइन्टमा गयो, मेरो चियासँग बसेर खान्छन्, मसँग रमाउँछन्, एकछिन हिउँ खेल्छन्। त्यहाँका अब त्यहाँ तपाईँको हरेक किसिमको चिजहरू देखिन्छ। त्यहाँको तपाईँको त्यहाँको हिमाल मात्रै रोमान्टिक भएन कि त्यहाँ रोमान्टिक अरू पनि के छ भन्नुहुन्छ भने मेरो टी सप पुगिसकेपछि झारल घोरलहरू देखिने, देख्न पाइयो।
देख्न पाइयो नजिकैबाट।
नेपालकै नेसनल बर्ड डाँफे चरा त्यहीँ हुन्छ, त्यो देख्न पाइयो नजिकै।
त्यो देख्न पाइयो।
छिनछिनमा अहिले तपाईँलाई मेरो यहाँ मोबाइलमा पनि मैले खिचिरहेको छु, नजिकैबाट डाँफेहरू खिच्न पाइन्छ। अनि डाँफे चरा भन्दा हाम्रो नेपालको नेसनल बर्ड पनि अति राम्रो हुन्छ डाँफे। हेर्नुहोस्, त्यो डाँफे चरा र त्यो हिमालहरू अनि झारल घोरल र अनि त्यहाँको वास्तविकताहरू सबैले मान्छेले हेर्न पाउँदा त्यो जाँदा जाँदैको दुःख नै बिर्सिन्छन् अरे क्या। अहिलेसम्म आउँदा यति दुःख भएको थियो, यहाँ आएको त दुःखै बिर्सिएछ भन्छन्।
ए, त्यति रमाइलो छ।
त्यस्तो छ, त्यति रमाइलो छ। जाँदाखेरि मान्छेहरूको त्यही हो, तपाईँको प्याकेज गर्नेहरू त्यसै जान्छन्। अब त्यत्तिकै जानेहरू चाहिँ नि अब तपाईँको तलदेखि चाहिँ सुरुवात हुन्छ, पोखरादेखि त पोखरामा जति महँगो छ त्योभन्दा माथि अलि महँगो बढ्दै जान्छ, होटलहरूमा हल्का महँगो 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 बढ्दै जान्छ। अनि लास्ट पोइन्ट भनेको हाई क्याम्प हो। हाई क्याम्पमा सादा दाल भात खानाको 575 लिन्छन्। अनि 575 मेनुको रेट हो। तपाईँ हामी अरू अरू सानै लोकल अरूले थोरै मिलाइदिनु न भन्यो भने तपाईँको त्यहाँनिर चाहिँ नि 550सम्ममा दाल भात तरकारीहरू खुवाउँछ।
भनेपछि यसमा राम्रो चाहिँ त्यसै आफै एक्लै जानुभन्दा प्याकेजमा ग्रुप लिएर गयो भने अलि राम्रो पर्ने भयो होइन?
तपाईँको एक्लै एक्लै पनि घुम्न थाले अहिले नेपालीहरू जान्छ, एक्लै पनि जान्छन्।
हजुर।
अब तपाईँको अरू फजुल खर्च गर्ने भनेको त आफ्नो कुरा हो। सादा दाल भात तरकारी खाने, चिया रोटीहरू ब्रेडहरू खाने हिँड्यो भने त्यति धेरै खर्च हुँदैन है।
ए
अनि तपाईँको अरू अब त भन्छन् नि तपाईँको अब बेलुका बस्ने, अब जान रक्सी खाएर रमाउने, नाच्ने, अब अलिक फजुल खर्च त आफ्नो हो नि त।
हजुर,
दाल भात तरकारी त हामीलाई नभई भने त खानै पऱ्यो। अनि बेड बिस्ताराको तपाईँको अब एउटा कोठाको 500, 450, 500 लिन्छन्।
ठिकै छ।
अनि त्यति हाईमा पनि 400-500 त्यति महँगो भन्दैनन्। हेर्नुहोस् तपाईँको त्यो चाहिँ 2 दिनमा खच्चरले बोकेर उहाँ पुर्याउने त्यहाँ सामान त्यसरी बनाइरहेका छन् त्यहाँ होटलहरू।
म यहीँ यहीँ बन्छ।
अनि सुविधा नै ठुलो भन्छन्। अनि तपाईँको त्यहाँबाट जस्तै अब पोखरामा तपाईँको 20 रुपियाँ कप चिया खाने मान्छेहरू हिँड्दा हिँड्दै 20 रुपियाँबाट 30 रुपियाँ हुन्छ, 30 रुपियाँबाट 100 रुपियाँ हुन्छ, 100 रुपियाँबाट 150 हुन्छ। म मथिम पुगेपछि मेरो टिसममा एक कप चियाको 200 पर्छ।
पानी त्यहाँ लाने
पानी तपाईँको मैले 2 घन्टा भिरको बाटो बोकेर लान्छु।
है।
मैले 25देखि 30 लिटर पानी बोक्छु दिनमै। 25-30 लिटर पानी मैले भिरको बाटो तपाईँ एकचोटि जानु भने देख्नुहुन्छ तपाईँ आफैले, यति गाह्रो छ पानी बोक्न। अनि गाह्रोलाई तपाईँको वहाँ गएर मैले चिया सेल गरेपछि त्यो गाह्रोलाई पनि बिर्सन्छु कि।
ए
तपाईँको धेरै नयाँ नयाँ मान्छेहरूसित चिनजान हुन्छ, धेरै मान्छेहरूले मलाई यस्तो ठाउँमा बसेर पनि चिया खुवाउने भनेर धन्यवाद दिनुहुन्छ, अनि मलाई खुसी लाग्छ। अनि तपाईँको त्यहाँ मलाई पनि रमाइलो लाग्छ। त्यो दुःख त हुन्छ नै, त्यो दुःख बिर्सिन्छ भनौँ न, त्यस्तो छ।
धेरै धेरै राम्रो काम गर्नुभएको छ। अनि यो यात्रा कतिको कठिन छ? कुनै कुनैले त भन्छन् एकदम जोखिमपूर्ण छ यात्रा, मान्छेको ज्यानै जाने टाइपको छ भनेर कोही चाहिँ अलिक हच्केको पनि छ। यसलाई चाहिँ थोरै क्लियर प्रश्न पारिदिनु न यो यात्रा सम्बन्धी कुरा।
यात्रा सम्बन्धीको कुरो गर्नुपर्दा तपाईँको मार्दी रुटमा जाँदाखेरि पोखराबाट दुईवटा बाटाहरू छन्। एउटा बाटो पोखराबाट मिलनचोकबाट यता तपाईँको मर्दी खोलखोले गएर सिदिङ भन्ने गाउँ हाम्रो पहाड घर हो, त्यहाँ गएर जानलाई एउटा रुट भयो, त्यहाँबाट अलिक सिधै उकालो लाग्छ।
हजुर।
अनि एउटा चाहिँ तपाईँको यो ह्याम्दा निस्केर काँडे Australian camp, Pathana Deurali, forest camp, लो क्याम्प हुँदै जाने दोस्रो रुट हो। अनि दुई रुट मध्येमा यो लङ वे चाहिँ यो तपाईँको फरेस्ट क्याम्पतिर जानेलाई अलि लामो वे छ, झन् एक दिन बढी लाग्छ।
ए अन्नपूर्ण पनि जान्छ त्यताबाट होइन?
त्यताबाट अन्नपूर्ण जाने चाहिँ तपाईँको प्रितम देउरालीबाट छुट्टिन्छ।
हजुर हजुर।
प्रितम देउराली गइसकेपछि प्रितम देउरालीसँग पोखरा र प्रितम देउरालीसँग मार्दीको र अन्नपूर्णको एउटै रुट हो। प्रितम देउरालीबाट यता तोल्का लान्द्रुक हुँदै जान्छ अन्नपूर्ण बेस क्याम्प, अनि प्रितम देउरालीबाट यता फरेस्ट क्याम्प हुँदै जान्छ हाम्रो मार्दी बेस क्याम्प।
हजुर।
दुईवटा वे छन् तपाईँको। त्यति तपाईँले यति मान्छेहरूले के भने मथिम पुगिसकेपछि उनीहरूलाई पनि धेरैलाई यस्तो नराम्रो कुराहरू सुनिरहेको रहेछन्, यो मार्दी रोड धेरै अप्ठ्यारो छ, धेरै गाह्रो छ, जान सकिँदैन भनेर कतिपय हच्किए तपाईँले जो भन्नुभयो त्यो हच्किरहेका छन्।
ए हजुर।
तर वहीँ गइसकेपछि उनीहरू वहीँ केही रहन्छ बाटो त त्यति गाह्रो रहन्छ, यति सजिलो बाटोलाई पनि गाह्रो भन्ने, ट्रेकिङमा यतिको बाटो त हुन्छ नि, हिमाल चढ्ने बाटो सजिलो कहाँ हुन्छ र भनेर उनीहरू आफैले मसँग कुरा गर्छन् क्या। र जति हामीले गाह्रो छ भनेर सम्झाएको थियौँ त्यति गाह्रो रहन्छ भनेर भन्छन्, त्यति साह्रै गाह्रो छैन।
त्यति गाह्रो छैन।
हजुर
अब एउटा साधारण मान्छे म अहिलेसम्म पहाड त सामान्य पहाड त गएको छु, तर हिमालय चाहिँ म पुगिसकेको छैन।
हजुर
अब म एउटा जाने योजना बनाएँ, म तपाईँकोमा जाने योजना बनाएँ भने मैले के कस्ता चाहिँ कुराहरू अप्नाउनु पर्छ, मैले चाहिँ यो सुरक्षाको हिसाबले के कस्ता कुराहरू, कपडाको हिसाबले के कस्ता कुराहरू, अथवा त्यहाँ अल्टिट्युड सिकनेस होला, अरू चिज होला, त्यसको लागि सबैबाट जोगिएर सुरक्षित तरिकाले म हजुरको चाहिँ हाई क्याम्पसम्म पुग्नलाई मैले के कस्ता कुराहरू अप्नाउनु पर्छ मलाई त्यति भनिदिनु होला।
हजुर हजुर हो हो। त्यो तपाईँको के छ भने एकदम राम्रो कुरा सोध्नुभयो, यो सबैलाई आवश्यक र तपाईँले सोध्नुपर्ने कुरा एकदम जायज कुरा सोध्नुभयो। यो सबैलाई तपाईँको अब ट्रेकिङ जाँदाखेरि के हुन्छ भने सबैभन्दा पहिला त आफ्नो सेफ्टी हुनुपऱ्यो। सेफ्टीको लागि तपाईँको ट्रेकिङ सुजहरू अब तपाईँको हामीले यहीँ गाउँघरमा लाउने साधारण सुजले त्यहाँ हुँदैन, अलिकति अलिक के कम्फर्टेबल अलि बलियो खालको जुत्ताहरू चाहिन्छ, किनभने उकालो ओह्रालो तपाईँको गौडा भिर पाखा जता पनि हिँड्नु पऱ्यो होइन, त्यसले गर्दाखेरि सेफ्टी अलिक सुज चाहिँ अलि बलियो खालको लिनु पऱ्यो।
हुँदैन। पऱ्यो।
अनि कपडा चाहिँ तपाईँको त्यो ठाउँमा बाह्रै मासे जाडो, गर्मी हुने कुरो कहिल्यै हुँदैन। त्यो जाडोको लागि तातो कपडा किन्नु पऱ्यो। अनि तपाईँको अनि कतिपयको मेरै पनि तपाईँको हिउँले आँखा खान्छ, हिउँले तपाईँको एकदमै आँखा पोल्छ क्या। त्यसको लागि सेफ्टीको लागि चस्मा, कालो चस्मा क्या, सेतो चस्मा होइन, कालो चस्मा, कालो चस्मा ठ्याक्क आफूलाई लागेको हुने चस्मा, एउटा चस्माको आवश्यक छ।
चस्मा अनिवार्य, कालो चस्मा
अनि ह्यान्ड ग्लोभ्सहरू तातो तातो। अनि तपाईँको हिउँमा हिँड्नु पर्दाखेरि तपाईँको हिउँ बिहानमा चाहिँ फस्स हुन्छ, दिउँसोमा चाहिँ अलिक कडा क्या, तपाईँको मान्छेले टेकी टेकी अलिक कडा भएको हुन्छ।
कडा हुन्छ,
अनि त्यो हिउँमा टेक्नुलाई क्राइम्बल हुन्छ, जुत्तामा लाउने काँडा काँडावाला हुन्छ, यस्तो काँडा परेको, त्यो क्राइम्बल लगायो भने हिउँमा टेक्न। र अनि एउटा लस्टी पनि आवश्यक हुन्छ, किनभने लस्टी टेक्यो अनि त्यो हिउँमा घर्याक घर्याक टेकेर हिँड्यो, अनि तपाईँको आँखामा चस्मा, हातमा पन्जा भयो भने सेफ्टी भयो। अरू तपाईँले त्यत्रो धेरै ठुलो गर्नु पऱ्यो नि, तातो एउटा टोपी लगाउने।
धेरै नै। अनि सामान्य यो प्रेसर हाई भएका मान्छेहरू होइन, अनि अरू मान्छे त्यस्ता जान सक्छ?
त्यस्ता नि जान्छन्, तर उनीहरूले आफ्नो आफ्नो दबाईहरू आफै लिएर जान्छन्। तपाईँको हाई अल्टिट्युडको दबाईहरू मेडिकलले दिने दबाई छुट्टै छ। हामीमा गइसकेपछि हाई अल्टिट्युड भयो भने हामीमा चाहिँ एकदम अल्टिट्युडको लागि खाने गार्लिक सुप,
ए
तपाईँको लसुन पानी, अनि अदुवा, अनि वहीँ हाम्रै ठाउँमा पाइने टिमुरहरू। र यो खाँदा खाँदै पनि त्यहाँ गइसकेपछि यत्रो पाहाडमा आइसकेपछि त यहीँको जडीबुटी खाने हो नि भन्ने पनि हुन्छन्। त्यहीँ जडीबुटी पनि पाइन्छ तपाईँको लगभग लगभग अहिले तपाईँको यो तपाईँले धेरैले सुने जानेकै कुरा हो, यार्चागुम्बा त्यहीँ पाइन्छ, एकदम महँगो, अब एकदमै अब राम्रो खालको जडीबुटी, निर्मसी, सतुवा, पाँचौँले सबै त्यही ठाउँमा पाइन्छ। यस्ता यस्ताहरू पनि च्यापेर खान्छन्। ओहो मलाई त कसैले सतुवाले ठिक भयो भन्ने, कसैले पाँचौँले ठिक भयो भन्ने, कसैले निर्मसीले ठिक भयो भन्ने, यार्चागुम्बाले पनि सन्चो गर्दो रहेछ भन्ने, उहाँको जडीबुटी पनि चाप्छन्। र त्यो अल्टिट्युडलाई त्यति साह्रै अल्टिट्युड लाएर त्यति धेरै मान्छे बिमारी भएको चाहिँ छैन,
अब मानिलिउँ अब हाई क्याम्पमा मान्छे त पुग्यो, तर ऊ त्यहाँबाट झर्नै नसक्ने, वहीँ बस्नुपर्ने त्यस्तो भयो भने उसले खर्च गर्न चाहेको खण्डमा केही अरू विकल्प छ नि छैन?
एकदमै छ। तपाईँको त्यो विकल्प म आफैले के गरेँ भने पोहोर एकजना खैरे मेरो टिसपसम्म त ऊ मजाले गयो,
जानुभयो,
पुग्नुभयो विदेशी पनि। पुगिसकेपछि त्यहाँ के भयो भने उहाँ बिमारी भयो।
बिमारी हुनुभयो,
उहाँ बिमारी हुनुभयो। बिमारी भइसकेपछि अब त्यहाँ बोकेर ल्याउन पनि बाटो अप्ठ्यारो छ है। त्यहाँ कुनै अब मेडिकल स्वास्थ्य चौकीहरू त्यहाँ केही पनि छैन। त्यसको लागि विकल्प भनेको हेली बोलाउने हो। मसँग हेलिकप्टरसँग पोखरामा सिमरिक र बुद्ध एयर कन्ट्याक्ट छन् प्रभुको।
भनिदिनुहोस् हाम्रो चाहिँ दर्शकहरूलाई जो यस्तो ट्रेकिङको लागि इच्छुक त हुनुहुन्छ तर उहाँहरू अलिकति डर मानेर केही हुन्छ कि भनेर चाहिँ जान नखोज्नेहरूको लागि मार्दी हिमाल ट्रेक कस्तो हो र त्यहाँ आउनको लागि हजुरले चाहिँ कस्तो किसिमको सुरक्षाको अनुभूति र ढुक्क हुनको लागि अनुरोध गर्न चाहनुहुन्छ?
हजुर दर्शकहरूलाई नमस्ते। मैले चाहिँ मार्दी हिमालमा सबैलाई घुम्नको लागि स्वागत गर्न चाहेँ। मार्दी हिमाल अहिले तपाईँको एकदमै पपुलर पनि र एकदमै चर्चामा पनि छ। किन चर्चा र पपुलर भयो भन्दा एकदम छोटो मिठो ट्रेक, एकदम छोटो ट्रेक हुन भएकै हुँदा पर्यटकहरूले मार्दी ट्रेक रोज्छन्। र त्यहाँ मार्दी हिमाल 2-3 दिनमै तपाईँको 4500 सम्म पुग्न सक्ने, 45 हाई एल्टिट्युडसम्म पुग्न सक्ने भएको हुँदा मार्दी हिमाल एकदमै मान्छेहरू आउने जाने र अब त लगभग सिजन पनि सुरु भयो, एकदमै धेरै जान थालेछन्।
45।
अहिले तपाईँको पहिला पहिला विदेशीहरू मात्रै घुम्न थाल्थे, घुम्थे जान्थे, अहिले चाहिँ नेपालीहरू घुम्न थालेछन्। किनभने नेपालीहरूको 2-3 दिन छुट्टी हुन्छ, कहाँ जाँदा मार्दी, किनभने छोटो छोटो मिठो ट्रेकले गर्दा मार्दी एकदम चर्चा र पपुलरमा छ र यो ट्रेक एकदम बढ्दो पनि छ।
छोटो।
र मार्दी ट्रेक गइसकेर माथि भ्यू पोइन्ट मेरो टिसपसम्म पुगिसकेपछि त्यहाँ अति राम्रो भ्यू, अति राम्रो नजिकैबाट तपाईँको साउथ अन्नपूर्ण, हिउँचुली, ग्लेसियर, गङ्गापूर्ण, गन्धर्वचुली, टेन पिक, मार्दी र माछापुच्छ्रे एकदम नजिकैबाट निहालेर हेर्न सक्ने भएको हुँदा मार्दी अहिले एकदमै चर्चा, एकदमै पपुलर बनेको छ। किनभने यत्रा यत्रा हिमालहरू एकदमै नजिकै हिमालै हिमालको बिचमा मेरो टिसप छ। मेरो टिसपमा बसेर चिया खाने र हिमाल हेर्नेको आनन्द छुट्टै मजा भनेर पर्यटकहरू धेरै खुसी हुन्छन् र मार्दी हिमालमा अहिले एकदमै पर्यटकहरूको घुर्चो चाहिँ एकदमै बढेको छ।
एक दिन अब एउटा ग्रुप लिएर काकाको टिसपसम्म पुगेर चिया पिउने हामी बाचा गर्छौँ र आजलाई यो कार्यक्रमबाट यहीँ बिट गरौँ, बिट मार्न चाहन्छु।
हजुर हुन्छ, स्वागत गरेँ, नमस्ते।